ल शुभ बिहानीको नमस्कार सबैजनामा। यो स्याङ्जा सदरमुकामबाट हामी अहिले छाया क्षेत्र छाङछाङदीतर्फ प्रस्थान गर्दैछौँ। आज यो साउन महिना, साउनको पनि अन्तिम सोमबार, आज तीर्थालु भक्तजनहरूको एकदमै भिडभाड हुने गर्दछ र शिवको महिमा स्तुति गाउने दिन पनि हो आजको दिन सोमबार। त्यसैले हामी त्यसतर्फ आज प्रस्थान गर्दैछौँ र सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई देखाउनेछु। हस्, धन्यवाद। भिरकोट बजार बाहिर गाडी हामी आइपुगेका छौँ। अब बाहिर गाडीबाट थोरै अगाडि चाहिँ बढ्दैछौँ। अब छाया क्षेत्र छाङछाङदी हामी आइपुग्न धेरै समय छैन। आज शिव भगवानको दर्शन गर्न हामी त्यसतर्फ प्रस्थान गर्दैछौँ र अब छिटै नै हामी त्यो ठाउँमा पुग्दैछौँ। सबै कुराहरू विस्तृत पुगिसकेपछि हामी देखाउनेछौँ यहाँहरूलाई। छाङछाङदी छाया क्षेत्र शिव मन्दिरदेखि यहाँहरूलाई हार्दिक स्वागत, नमस्कार, अभिवादन व्यक्त गर्दछु। एकदमै भिडभाड छ आज शिव महिमाको दिन। बहिनी गएर आइसक्नुभयो पूजा गरेर? आमा एकदमै भिडभाड छ जताततै हामी देख्न सक्छौँ। अब माथि मन्दिरतर्फ हामी अगाडि बढ्दैछौँ। तीर्थालु भक्तजनहरूको एकदमै भिडभाड छ। यहाँ सामान बेच्नेहरूको पनि धेरै भिडभाड देख्न सक्छौँ। प्रकाश सर, रुद्र सर र म हामी तिनजना भएर आज छाया क्षेत्रको दर्शन गर्न हामी उपस्थितिको लागि छौँ। ल यता ल अब यहाँ दिदीबहिनीहरू, तीर्थालु भक्तजनहरू शिव भगवानको पूजा आराधना गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ सबैजना दिदीबहिनीहरू यहाँ पूजा आराधना गरिराख्नु भएको छ। दिदीबहिनीहरू यसरी पूजा आराधना गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। ल नाच्नुहोस् प्रकाश सर, नाच्नु। ल रुद्र सरले पनि केही दान गर्नुभएको छ। अब हाम्रो प्रकाश सरले पनि दान गर्न लाउनु भइरहेको छ। ल ल धन्यवाद सरहरू। ल नाच्नुहोस् प्रकाश सर। ल रुद्र सर नाच्नुहोस्। ल रुद्र सर नाच्नु। ल हाम्रो प्रकाश सर चाहिँ एकदमै भजनमा नाचिराख्नु भएको छ। यता दिदीबहिनीहरू गाउने बजाउने गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ शिवको भक्तहरू जो एकदमै आत्मा शान्तिको लागि अनि धर्म प्राप्तिको लागि उहाँहरूले यसरी ध्यान गरिराख्नु भएको छ। ल ल हस्।
यसरी सहयोग गरिराख्नु भएको छ दिदीबहिनीहरूले।
अनुशासित र मर्यादित भई लाइनमा बसी भगवान शिवको दर्शन गरौँ। जथाभावी धूप अगरबत्ती नबालौँ, फूल नैवेद्य र चामल नफालौँ, भिज्ने र डढ्ने ठाउँमा भेटी नफालौँ, दान पेटिकामा खसालौँ।
हामी देख्न सक्छौँ
वृद्ध वृद्धा र असहायहरूका लागि निशुल्क द्रुत मार्गको व्यवस्था गरिएको छ।
सहयोगी मन, दयालु मन भएको व्यक्तिहरूले यसरी चाहिँ
द्वितीय छरितो मन्दिर दर्शनको लागि द्रुत सेवा बापत रु 200 निर्धारण गरिएको छ।
गुरुहरूलाई सहयोग गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ।
द्रुत सेवाको टिकट लिइसकेपछि स्वयंसेवकसँग सम्पर्क गर्नुहोला। अमूल्य सामानहरू, सुनका गरगहना र मोबाइल फोन फेला पारेमा सचिवालयमा बुझाउनुहोला।
ल गुरु
108 शिवलिङ्ग र 108 जलधारा निर्माण भइरहेको हुँदा सोको लागि दान गरौँ, पुण्य कमाऊ। इच्छुक
सर नमस्कार भाइ, ल पूजा गरेर आउनुभयो? ओ सर आराम हुन्छ? ओके सर, ल पूजा गरेर आउनुभयो? म्याडम पनि हो? ल सर, ल ल नन्द सर के छ? पूजा गरेर आउनुभयो? ल म्याडम पनि आउनुभएको छ, सर पनि आउनुभएको छ। ल ल नमस्ते। छाङछाङदीबाट पवित्र धार्मिक स्थल छाङछाङदी छायाक्षेत्र भिटोर नगरपालिका वार्ड नम्बर 4 मा पर्ने एक ऐतिहासिक र पौराणिक शिव शक्तिपीठ हो। यस क्षेत्र पौराणिक महत्त्व रहँदै आएको पवित्र धाम छायाक्षेत्र छाङछाङदी मन्दिर शिव महिमाको पूजा आज कुनै विशेष दिन शिवरात्रि साउन महिनाको प्रत्येक सोमबार जस्तै आज र एकादशीको दिन यहाँ दर्शक भक्तजनको एकदमै भिडभाड लाग्ने गर्दछ। यहाँ हामी देख्न सक्छौँ एकदमै भिडभाड लागिरहेको छ। छायाक्षेत्रको महिमा पौराणिक भट्टकथामा वर्णन गरिएको छ। उक्त कथाअनुसार भगवान महादेवले सतीदेवीको मूर्तिसहित ब्रह्माण्डमा पुगेर उनले ब्रह्म अन्तिम अङ्ग पतन भएको यो क्षेत्र छाया क्षेत्र भनिएको छ। सतीदेवीको सबै अङ्ग पतन भए पश्चात महादेव आफ्नो त्यास कथामा त्रिशूल प्रहार गर्दै पानीको वर्षा गराए। जुन पानी छङछङ गर्दै बग्ने क्षेत्रमा मगर जाति समुदाय बसोबास गर्ने भएको त्यस क्षेत्रलाई मगर भाषामा यी अर्थ पानी हुने भएकोले छाङछाङदी हुन गएको किंवदन्ती छ र त्यसरी नामाकरण भएको किंवदन्ती छ। र यस क्षेत्र अलौकिक भएकोले धार्मिक एवं धार्मिक रूपमा विकास गर्न खोजिएको हामी पाउँछौँ। त्यसैले यो छाया क्षेत्र एकदमै अहिले भक्तजनहरूको आजको सोमबार, साउनको सोमबार अन्तिम सोमबार पनि हो र शिवको महिमा स्तुति र शिवका भक्तजनहरू, तीर्थालु भक्तजनहरू अहिले दर्शन गर्न अहिले त्यहाँ उपस्थित भएको हामी पाउँछौँ। र यसको यसरी पूजा आज चाहिँ भइरहेको छ। भिडभाड छ एकदमै मन्दिर परिसरभित्र।
हरि ओम। लैजाऊ न शिव तिमी बस्ने कैलाशमा, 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 लैजाऊ न शिव तिमी बस्ने कैलाशमा। ओ भोले जय शम्भु।
शिव जटाधारी सवारी, शिव जटाधारी कहिले होला सवारी। ओ भोले ए शम्भु धारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी शिव जटाधारी कहिले होला सवारी, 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 सवारी शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी होला सवारी, सवारी। हरिओम। गङ्गा निर्मला शिव गङ्गा निर्मला शिव।
भोलेनाथ बाबा कस्तै हो बहिनी, पूजा गरेर आउनुभयो? नाच्दै आउनु। ल ल, भगवानको दर्शन गरेर पूजाआजा गरेर हामी पनि अब फर्कने क्रममा छौँ। अझै आउने क्रमहरू, भक्तजनहरूको आउने क्रम जारी नै छ, हामी देख्न सक्छौँ। यहाँ पूजा सामग्रीहरू किन्ने क्रम जारी छ।
प्रकाश सर हुनुहुन्छ, थोरै कुरा यो छाया क्षेत्र छाङछाङदीको बारेमा थोरै कुरा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु सर।
धन्यवाद श्री सर। धार्मिक तथा ऐतिहासिक दृष्टिकोणले हेर्दा पनि यो स्याङ्जा जिल्ला भिरकोट नगरपालिका अन्तर्गत रहेको छायाक्षेत्र मन्दिर अत्यन्तै महत्त्वपूर्ण चाहिँ मानिन्छ। यो विशेष गरी यो सतीदेवीको शेष अङ्ग चाहिँ खसेको ठाउँ धार्मिक दृष्टिकोणले हेर्दा अत्यन्तै महत्त्वपूर्ण पवित्र मन्दिर। यो यसको चाहिँ गरिमा, यसको महत्त्व अत्यन्तै रहेको छ। यहाँ आज यो श्रावण महिनाको अन्तिम सोमबार भगवान शिवका चाहिँ भक्तहरू, श्रद्धालु भक्तजनहरूको चाहिँ भिडभाड लागिरहेको छ। अन्य चाहिँ धार्मिक स्थलहरूमध्ये यो छायाक्षेत्र मन्दिर अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यहाँको महिमा प्राचीन कालदेखि नै अत्यन्तै महत्त्वपूर्ण चाहिँ रहँदै आएको छ। त्यसैले हामी पनि यो ठाउँमा साँच्चीकै भन्नुपर्दा हामीले आज चाहिँ यो पूजाआजा चाहिँ गर्न नभए पनि हामीले यो टाढैबाट भए पनि यो छायाक्षेत्र मन्दिरको चाहिँ दर्शन गरौँ भनेर हामी यहाँनिर चाहिँ उपस्थित भएका छौँ। श्रद्धालु चाहिँ भक्तजनहरूको ठुलो मात्रामा चाहिँ भिडभाड लागिरहेको छ। व्यावसायिक दृष्टिकोणले हेर्दा पनि यो चाहिँ थुप्रै चाहिँ व्यवसायिक साथीहरू पनि यहाँ आएर चाहिँ आफ्नो चाहिँ व्यापार व्यवसायलाई प्रवर्धन चाहिँ गर्नुभएको छ। यिनै कुराहरू हुन् श्री सर।
हस्, धन्यवाद प्रकाश सर। यो छाङछाङदी छाया क्षेत्र पवित्र धामको बारेमा आफ्नो भनाइ राखिदिनु भएकोमा सरलाई पनि विशेष धन्यवाद छ।
हस्, धन्यवाद श्री सर।
रुद्र सर पनि हुनुहुन्छ। रुद्र सर, हजुरलाई स्वागत छ यो छाया क्षेत्रमा। थोरै कुराहरू छाया क्षेत्र पवित्र धाम यो छाङछाङदीको बारेमा केही कुरा राखिदिनु हुन म अनुरोध गर्न चाहेँ सरलाई।
सम्पूर्ण दर्शक श्रोतामा नमस्कार। आज हामी यो 2081 साल साउन महिनाको एकदम यो हाम्रो शिवजीको महिमाको महिना, त्यस्तै गरेर चौमास पनि सुरु हुने महिना भएकोले हामी छाया क्षेत्र यो हाम्रो स्याङ्जा जिल्ला गण्डकी प्रदेश स्याङ्जा जिल्लाकै भिरकोट नगरपालिकामा रहेको छाया क्षेत्र शिव पार्वतीको मन्दिरमा हामी यो आज हामी विशेष त यो हाम्रो स्याङ्जा जिल्लाकै धार्मिक पर्यटकीय स्थल संसारभर नै हामीले प्रचार गरौँ भनेर यो हाम्रो टिम यानि कि हाम्रो वीरबहादुर गुरुङजी, यसै गरेर सहयोगी हाम्रो मित्र प्रकाशजी र म लगायतबाट हामी यहाँ उपस्थित भएका छौँ। यो कि हाम्रो स्याङ्जा जिल्लाको प्रत्येक 70 जिल्लामा प्रचार होस् र अन्य देशमा पनि प्रचार होस् र यो विशेष त यो उहाँले सोधिसक्नुभयो यो छाया क्षेत्रको बारेमा भन्नुभयो। यो छाया क्षेत्र भनेको यो सती देवीको अन्तिम अङ्ग पतन भएको ठाउँ, खसेको ठाउँ भएर यो छाया क्षेत्र शिव मन्दिर, शिव पार्वती मन्दिर नै यहाँ स्थापना भएको भन्ने यो पौराणिक कथा भएको कारणले, पौराणिक किंवदन्ती भएको कारणले हामीले त्यसै अनुरूप नै हरेक सोमबार अनि त्यसै गरी शिवरात्रिको दिनमा र यो विशेष त साउन महिनाको प्रत्येक सोमबार श्रद्धालु भक्तजनहरू आएर पूजाआजा अर्चना गर्ने हुनाले हामी पनि आज अन्तिम सोमबार हामी हाम्रो विशेष त हामी पूजाआजा गर्न नभए पनि हामी यसको प्रचारको लागि यहाँ उपस्थित भएका छौँ।
एकादशी।
यो प्रचार गर्नको लागि जुन हाम्रो श्री सरले यो जुन जमर्को जुटाउनु भयो उहाँलाई विशेष धन्यवाद र उपस्थित सम्पूर्ण श्रोता दर्शक र भक्त श्रद्धालु भक्तजनलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद सर।
हस् रुद्र सर,
र यहाँ हाम्रो श्रद्धालु भक्तजनहरूको पनि यो भिड छ, यता गाडीहरूको त्यस्तै भिड छ, पार्किङमा त्यस्तै छ, त्यसै गरी टेम्पोहरू सबैको आज एकदम भिडभाड छ।
ल धन्यवाद रुद्र सर। अब छाया क्षेत्रको बारेमा विस्तृत जानकारी चाहिँ यहाँले गराइदिनु भएको छ। अब यसलाई उहाँलाई पनि विशेष धन्यवाद छ, प्रकाश सरलाई पनि विशेष धन्यवाद छ। श्रद्धालु भक्तजनहरू, हामीले तपाईँहरूलाई थोरै भए पनि छाया क्षेत्रको प्रचार प्रसार कसरी वृद्धि होस् भन्ने अभिप्रायले हामी आज यो सोमबार छाया क्षेत्रमा उपस्थित भएका थियौँ र हामी अब छाया क्षेत्रको धेरै कुराहरू चाहिँ यहाँलाई हामीले जानकारी गराइसकेका छौँ। अब यहाँहरूले हाम्रो च्यानल हेर्नुभई धेरै कुराहरू जानकारी पाउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक पनि गरिदिनु होला। म सम्पूर्ण तीर्थयात्रु भक्तजनहरूप्रति हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।